नमस्कार, देश दर्पणको यो नयाँ श्रृङ्खलामा स्वागत छ। आज हामी अलिकति फरक प्रकृति, फरक परिस्थिति र फरक दृश्य परिदृश्यमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खासमा नेपालमा नेपालको राजनीतिक पृष्ठभूमि अलिक फरक फरक शैलीले अगाडि बढिराखेको छ। गणतन्त्र र राजतन्त्र बीचको टकराव अहिले सतहमा देखिन थालेको छ। यसमा गणतन्त्रवादी नेताहरूले राजावादीहरूको सक्रियताको विषयलाई लिएर सडकदेखि सदनसम्म आन्दोलन गर्ने चेतावनी दिइराखेका छन्। सत्तारूढ दलकै सहभागिता यहाँ छ भने यता राजावादी र राजतन्त्र नेपालमा चाहिन्छ, राजतन्त्रको अबको गणतन्त्रको विकल्प भनेको राजतन्त्र हो भन्ने आवाज पनि उठ्न थालेको छ। यसैको सन्दर्भमा चैत 15 गते दुवैतर्फको प्रदर्शन, काठमाडौँमा खबरदारी र्याली, जनप्रदर्शन भन्ने आवाज सहितको प्रदर्शनको आह्वान गरिएको छ र नागरिकलाई प्रदर्शनमा सहभागी हुनको लागि आह्वानसहित घर दैलो अभियान पनि सञ्चालन गरिराखिएको छ। यता समाजवादी मोर्चाले संयुक्त रूपमा आह्वान गरेर जिल्ला जिल्लाबाट आफ्ना प्रतिनिधिहरू बोलाउनको लागि तयारी गरिराखेको छ भने नागरिक बचाउ महाअभियान अन्तर्गत काठमाडौँमा घर दैलो अभियान, पर्चा पम्पलेटिङ सहितको घर दैलो अभियान पनि सञ्चालन भइराखेको छ। यो सन्दर्भ, यसको पृष्ठभूमि, यससँग जोडिएका केही क्रिया प्रतिक्रिया र क्रियाकलापका विषयवस्तुहरू सँगसँगै एउटा कलाकारको जीवन, त्यो कलाकार आफ्नो आवाजलाई कलाकारिताको माध्यमबाट समाज रूपान्तरणमा कस्तो भूमिका खेल्न सक्छ अनि समाज सँगसँगै राज्य व्यवस्था नै रूपान्तरित हुनुपर्छ भन्ने आवाज त्यो कलाकारले कसरी उठाउन सक्छ, यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। आज हामीसँग कुराकानी गर्नको लागि क्षितिज नाट्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष र नागरिक बचाउ महाअभियानका प्रवक्ता माधव कल्पित हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। माधव सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
पृष्ठभूमिमा मैले तपाईँले सञ्चालन गर्न लागेको अभियान, तपाईँ जोडिएको अभियान सबैलाई जोडेँ, तर म चाहिँ कुराकानीको सुरुवात गर्न चाहन्छु एउटा कलाकार, एउटा मानिसलाई कलाकारिताको माध्यमबाट जागरुक बनाउने एउटा व्यक्ति आज एउटा महाअभियान भन्दै अगाडि बढिराखेको छ। यो कलाकारले कसरी परिकल्पना गर्यो, कलाकार किन यो पृष्ठभूमिमा आयो?
महान नाटककार सेक्सपियरले भन्नुभएको छ, संसार एउटा रङ्गमञ्च हो र हामी त्यसका कलाकार हौँ। हिजो म क्षितिज नाट्य प्रतिष्ठानको ब्यानरभित्र रहेर सडक र स्टेज अनि एफएम र टेलिभिजनका पर्दाहरूमा यही समाज रूपान्तरणको लागि शोषक र शोषित बीचका अन्याय र अत्याचार बीचका खाडलहरूलाई पुर्नुपर्छ भनेर लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्र प्राप्तिका लागि मैले हिजो सडकमा आन्दोलन गरेको हो। यो दास प्रथा, छाउपडी प्रथा, बोक्सी प्रथाबाट नारीहरूलाई चाहिँ स्वतन्त्रता प्राप्त गर्नुपर्छ। नागरिकका कुण्ठित भएका आवाजहरूलाई बुलन्द गर्न नागरिकले पाउनुपर्छ। उनीहरूमाथि भएको अन्याय, अत्याचार, विभेदको अन्त्यका लागि हिजो झलकमान गन्धर्व, जेबी टुरे, माइला लामा, जीवन शर्मा लगायतका थुप्रै राष्ट्रवादी कवि, नाटककार, साहित्यकार अभि सुवेदी, कृष्ण शाह यात्री, अशेष मल्ल, सरू भक्त, सुनिल पोखरेल लगायतका व्यक्तिहरूसित म 34 वर्ष अगाडिदेखि प्रजातन्त्र प्राप्तिको लागि स्वतन्त्रताका सुरिला गीतहरू गाउँदै सडकमा, स्टेजमा, पर्दामा नाटक गर्दै, टेली श्रृङ्खला निर्माण गर्दै जनतालाई बिउताउँदै हिँडेको। तर हामीले व्यर्थमा 34 वर्षको ऊर्जाशील जीवन बिताइएछ। जेबी टुरेले भन्नुभएको छ नि, लाखौंका लागि उजाड छ यो देश, मुठीभरलाई त स्वर्ग छ। 34 वर्ष अगाडि त्यो गीतका शब्दहरूद्वारा प्रभावित भएर म रङ्ग साहित्यमा छिरेको व्यक्ति, तर 34 वर्ष सडकमा कराएर हिँड्दा केही पनि हात लाग्न सकेन, उपलब्धि केही पनि प्राप्त गर्न सकिएन। त्यसैले म हिजो रङ्गमञ्चको ब्यानरभित्र, क्षितिज नाट्य प्रतिष्ठानको ब्यानरभित्र रहेर नाटक गर्दै थिएँ। आज नागरिक बचाउ महाअभियानको ब्यानरभित्र रहेर अब व्यवस्था परिवर्तनसँगै नागरिकको अवस्था परिवर्तन गर्न एउटा कलाकारले सशक्त भूमिका निर्वाह गर्नुपर्छ। अब पर्दामा, टेलिभिजनमा र सडकमा नाटक देखाएर मात्रै देशको परिवर्तन नहुने रहेछ, जनताको जीवनमा परिवर्तन आउन नसक्ने रहेछ भन्ने अठोटका साथ आज म क्षितिज नाट्य प्रतिष्ठानको ब्यानरलाई थाती राखेर नागरिक बचाउ महाअभियानको ब्यानरभित्र रहेर सशक्त नाटक अहिले पनि मञ्चन गरिरहेको छु।
हिजो तपाईँहरूले नै बोकेको मुद्दा राजा राजतन्त्र भनेको यो चाहिँ एकदम निरङ्कुशतावादी रहेछ भनेर उठाएको आवाज आज फेरि राजासँगै जोडिँदैछ।
हिजो हामीलाई के भनियो, कलाकारहरू भनेको देशका गहना हुन् भनियो। हामीलाई गहनाको रूपमा, फेसनको रूपमा मैले यो देशको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी, तपाईँको नेपाली काङ्ग्रेस, माओवादी, एमाले कुनै पनि राजनैतिक दलका सांस्कृतिक सङ्गठनभित्र रहेर काम गर्न बाँकी राखेकै छैन। मेरै नेतृत्वमा र सुजन लामाको निर्देशनमा मेरो नाटक 2064 सालमा राष्ट्रिय एवार्ड प्राप्त गरेको थियो। आरोहण गुरुकुलमा चाहिँ अभि सुवेदी, कृष्ण शाह यात्री, अशेष मल्ल, सरु भक्त, सुनिल पोखरेल लगायतका व्यक्तिहरूसित अधिराज्यभरबाट छानिएका 28वटा नाटकमध्ये म त्यतिखेर पाँच तरमा थिएँ। पाँच तरमा रहेर क्षितिज नाट्य समूहलाई स्थापना गरेर सडकमा चाहिँ नाटक गरिरहेको थिएँ। मेरो नाटकले विशिष्टता हासिल गर्यो। त्यही नाटकलाई पछाडि पहिलोपल्ट प्रचण्डजी प्रधानमन्त्री भएको बेला लघु चलचित्र चाहिँ परिणाम भनेर चाहिँ हामीले सुखानी ब्रिगेडमा बसेर विराटनगरको हाट खोलामा बसेर मैले 45 दिन सुखानी ब्रिगेडका कलाकारहरूलाई, सुखानी जनसांस्कृतिक महासङ्घका कलाकारहरूलाई चाहिँ मैले प्रशिक्षण दिएँ र सुखानी ब्रिगेडमा बसेर हामीले चाहिँ 1.5 महिना लगाएर चाहिँ त्यो चाहिँ एउटा लघु चलचित्र बनायौँ। त्यो चलचित्र प्रचण्डजीको पालामा लघु चलचित्रमध्येको सर्वोत्कृष्ट चलचित्रको रूपमा एवार्ड प्राप्त भयो। तर म त्यसको लेखक, त्यसको निर्देशक मलाई खोजिएन, मलाई बोलाइएन। मैले एमालेमा अघि भनिसकेँ, काङ्ग्रेसमा, माओवादीमा, यहाँ झलकमान गन्धर्वसित शान्तिनगरमा यहीँ थियो झलकमान गन्धर्वसित नेपाल कलाकर्मी सङ्घको कार्यालय थियो, त्यहाँ रहेर सम्म हामीले काम गऱ्यौँ। सुरेन्द्र तिमसिना, डिबी लामा, होइन, झलकमान गन्धर्व। तर तिनै झलकमान गन्धर्व मर्दाखेरि नि उनको चाहिँ सद्गति गर्नको लागि समिधा किन्न नसकेर हामी कलाकारले पशुपतिमा आर्यघाटमा चाहिँ उहाँको डेड बडीलाई एक दिन राखेर भोलिपल्ट हामीले चाहिँ 150, 400, 500, 1000 रुपियाँ उठाएर सद्गति गरेको छ। नेपालमा कलाकारीलाई त्यसरी प्रयोग गरियो। यी गणतन्त्रवादीहरूले, यी चाहिँ विभिन्न पार्टीहरूले कलाकारलाई त्यसरी युज गरियो, त्यसरी प्रयोग गरियो। आज कलाकारका सुरिला गीत गाएर, कलाकारका आवाजहरूद्वारा, अभिनयहरूद्वारा, गीत सङ्गीतद्वारा सारा जनतालाई मन्त्रमुग्ध पारेर तानियो। अन्ततोगत्वा कलाकार देशका गहना हुन् भन्यो। जब गहनाको फेसन गयो, तिनीहरूलाई रद्दीको टोकरीमा फालियो। आज तिनै कलाकारहरू कति घाँस बाँस कपासको लागि विदेशमा गएर भेडा चराउन बाध्य भएका छन्। कति कलाकार र जनयुद्धका घाइतेहरू आज शरीरमा गोली बोकेर हिँडेका छन्। कति हिजोका जनयुद्धमा लडेका लडाकुहरू आज घरबार विहीन भएका छन्। परिवारले आज पनि कि लास देऊ कि सास देऊ भनेर सरकारसित मागिरहेको छ। न उनीहरूले लास पाउन सके, न सास पाउन सके। हिजो यही होइन, सुखी नेपाली र समृद्ध नेपालको सपना देखाएर तपाईहरूलाई हामी गाउँ गाउँमा सहकारी, तपाईँको हात हातमा पैसा हुन्छ, तपाईहरूका भोका नाङ्गा आङ अब हाम्रो व्यवस्था आएपछि सदाको लागि अन्त्य भएर जान्छ। गाउँ गाउँमा सहकारी, घर घरमा भकारीको व्यवस्था गर्छौँ। सुखी नेपाली समृद्ध नेपालको सपना देखाएर जनताका भोट लिएर चाहिँ आज चाहिँ भुके चप्पल पड्काउँदै पड्काउँदै राजधानी छिरेका शीर्षस्थ दलका नेताहरू हेर्नुहोस् त, आज कुन आलिशान महलमा चाहिँ विराजमान भएर विलासी जीवन बिताइरहेका छन् र उनीहरूलाई त्यो शिखरमा पुर्याउने जनताको जीवनचर्या हेर्नुहोस्। 34 वर्ष अगाडि जुन अवस्थामा थियो त्योभन्दा आज दशौं गुणा धाराशायी भएको छ। हिजो 34 वर्ष अगाडिसम्म उनीहरूसित जग्गा थियो, जमिन थियो, सुख थियो, शान्ति थियो, घरमा छोरा थियो, छोरी थियो, हजुरबा हजुरआमाले नाति नातिना काखमा खेलाउन पाएका थिए। ढिँडो रोटो साग सिस्नो खाएर भए पनि आनन्दका साथ परिवार एउटै घरमा, एउटै झुपडी मुनि, एउटै छत्र छारी मुनि रमाएका थिए। तर आज गणतन्त्र प्राप्ति पछाडि सङ्गठित परिवार विखण्डित हुन पुग्यो। आज उमेर पुगेको छोराले घर बस्न पाउँदैन, उमेर पुगेकी छोरीले घर बस्न पाउँदिन। लाउँला र खाउँला भन्ने भविष्यको आशामा विदेशिनुपर्छ अनि ललाई फकाइ पारेर यो काम लगाइदिन्छु भनेर विदेश मात्रै पुग, बोटबाट पैसा टिप्न पाइन्छ भन्ने आशा देखाएर दलालहरूले विदेश पुर्याउँछन् अनि विदेशमा गएर नारकीय जीवन बिताउनुपर्छ। कोठीमा गएर चाहिँ उनीहरूले नारकीय जीवन शरीर बेच्नुपर्छ। ती शरीर बेचेर पठाएका छोराहरूले भेडा चढाएर, भाँडा माझेर, कुटाई खाएर पठाएको पैसा यहाँ ब्याङ्क लघुवित्त र सहकारीको ऋण तिर्दा पनि नपुगेर आज सारा ब्याङ्क लघुवित्त र सहकारीका कारणले गर्दा गाउँ गाउँमा सहकारी भएर छिराएका सहकारीका कारणले आज सारा नेपालीको घर लिलाम भएको छ। भकारी भएन, भकारी रित्यो, घर परिवार खोक्रो भयो, जग्गा पनि मारवाडीको हातमा, पैसा पनि मारवाडीको हातमा, अनि घर जग्गा लिलाम गरेर आज ब्याङ्कले तिनै मारवाडीको हातमा पुर्यायो। त्यो पहिले के भनेको छ भने नि टङ्क सर, जतिखेर पश्चिमा मुलुकमा चाहिँ पादरीहरू छिरेका छन् त्यतिखेर उनीहरूले त्यहाँका पश्चिमा मुलुकका मान्छेहरूले के भनेका छन् नागरिकले भने, जब फिरन्तेहरू धर्म प्रचार गर्दै गर्दै हाम्रो मुलुकमा छिरे, उनीहरूले हामीलाई धर्मका ठुला ठुला ठेलीहरू हातमा थमाएर प्रार्थना गर्न लगाए। हामी अन्न भक्त भएर उनीहरूले जे जे भने त्यही त्यही आत्मसात गर्दै प्रार्थना गर्यौं। प्रार्थनाबाट हाम्रा आँखा खोल्दा हाम्रा जग्गा जमिनका लाल पूर्जाहरू उनीहरूका हातमा पुगिसकेका थिए। उनीहरूले थमाएका बाइबल मात्रै हातमा हाम्रा हातमा थिए। त्यसरी हामी शरणार्थी भयौँ। हाम्रो सिङ्गो जीवन, घर जग्गा, धनी पूर्जा, सन्तान, सुख शैल त्यसरी त्यागेर आज हामी शरणार्थी जीवन बाँच्न बाध्य भएका छौँ। उनीहरूले व्याख्या गरेको कुरो आज ठ्याक्कै नेपालमा आएर मिलेको छ।
अब यसलाई नि हामीले हेर्दाखेरि लामो समयको सशस्त्र द्वन्द्व भयो, अरू आन्दोलनहरू पनि भए, राजावादी राजतन्त्रका विषयमा विभिन्न टिक्का टिप्पणी भए, जनताहरू एकपटक सडकमा उत्रिए, त्यस पछाडि बनेको संविधान चाहिँ अहिले सर्वोत्तम संविधान छ, तर संविधान अनुसारको कानुन नबन्दा संविधानको प्रभावकारी कार्यान्वयन भएको छैन भन्ने टीका टिप्पणी हुन गर्छ सर।
यो देशमा कानुन र यो संविधान कसैले मानेको छ भने राजा ज्ञानेन्द्रले मात्रै मानेको छ, अरू कसले संविधान मानेको छ भन्नुहोस् त? संविधान त उहाँले जनताको नासो जनतालाई हस्तान्तरण गर्छु भनेर तपाईँहरू जस्ता पत्रकारहरूलाई राखेर उहाँले मुकुट र राजदण्ड मैले जनताको नासो जनतालाई सुम्पेँ भनेर उहाँ कानुनको परिधिभित्र बसेर म देश छोडेर पनि भाग्दिनँ, म एउटा सामान्य नागरिक भएर यही देशमा बस्छु। तपाईँहरूले मागेको के हो? तपाईँहरूले मागे अनुसार जनताको नासो मैले जनतालाई दिएँ। अब जनतालाई सुख दिनुहोस्, शान्ति दिनुहोस्, विकास गर्नुहोस्, गरिबीको रेखामुनिबाट माथि उठाउनुहोस् भनेर राजाले छोडेर हिँडे होइन। 34 वर्ष राजाले पर्खेर हेरे। तपाईँ हाम्रो घरमा पनि बाबु आमाले छोराछोरीले हामी आफै चाहिँ कारोबार चलाउँछौँ, घरको व्यवहार आफै चलाउँछौँ। बुवा आमा अब तपाईँहरू अनपढ हुनुभयो, तपाईँहरू बुढो हुनुभयो, अब व्यवहार चलाउन हामीलाई दिनुहोस् भनेर हामीले व्यवहार चलाउन माग्यौँ। तर बुवा आमाले सुम्पिएको वर्ष दिन नपुग्दै घर तहस नहस भयो, उजाड भयो, कोलाहल भयो, दाजुभाइमा काटाकाट, दिदीबहिनीमा मारामार, ऋणले घर चौपट भयो, साउले घर जग्गै हडपेर लैजान आँट्यो भने फेरि बाबुआमाले चाहिँ छोराछोरीबाट व्यवहार हातमा लिनु पर्यो, परेन? हो, अहिले त्यही भएको हो। अब राजा चाहियो, हामीले गार्जेन खोज्यौँ, नाति नातिना छोराछोरीले, दाजुले, बाबुले, काकाले, काकीले, भाउजूले, दिदीले घर चलाउन सकेनन्, बुवा आमा तपाईँहरूले घर व्यवहारको बागडोर समाइदिनु पर्यो भनेर एउटा घरमा चाहिँ छोराछोरीले गुहार मागे जस्तो फेरि पनि ल्याएर अभिभावकलाई आमा बाबुलाई शिरमा राखेर व्यवहार चलाउन खोजे जस्तो नेपाली जनताले फेरि राजतन्त्र होइन, हामीले हिजोको जस्तो जहानिया शासन, हुकुमी शासन, राजालाई ल्याएर राजाबाट जे बक्स हुन्छ त्यही अनुसारले मुलुक चल्छ भनेको होइन। हामी राजतन्त्र होइन, राज संस्था, अभिभावकको रूपमा राज संस्थाको स्थापना गर्ने हो र by the people, in the people, of the people, जनताले जनतालाई जनताको लागि यही व्यवस्थालाई परिचालन गर्ने हो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीय पद्धतिद्वारा मुलुकलाई चलाउने हो। यो आजको यो देशको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार, महँगी, बेरोजगारी। यो व्यवस्था 21औं शताब्दीको सबैभन्दा राम्रो व्यवस्था भनेको गणतन्त्र हो। गणतन्त्रभन्दा राम्रो व्यवस्था धरतीमा कुनै पनि हुँदैन। तर नेपालका लागि अभाव सिद्ध भयो। गणतन्त्र वार्डको वार्ड अध्यक्षभन्दा मुनिका जनतालाई आउन सकेन। यो नेपालमा गणतन्त्र 80,000 कार्यकर्ता, 80,000 विभिन्न दलका पार्टीका नेता र कार्यकर्ता बाहेक कसलाई आयो? तपाईँलाई गणतन्त्र आयो? तपाईँको एउटा भारी बोक्ने भरियाको जीवनमा गणतन्त्रले परिवर्तन ल्यायो?
गणतन्त्र के का लागि चाहिएको थियो, गणतन्त्र कसलाई आयो, त्यो हामीले आजित भयौँ। त्यस पछाडि हामी राजनीति गर्न आएको होइन। तपाईँले मेरो पृष्ठभूमि भन्नुभयो, म एउटा कलाकार मान्छे, म त कलाकार र पत्रकार भनेको समाजको लागि दर्पण र राज्यको लागि वाचडग होइन। हामीले चाहिँ समाजमा भएका कुरा देखाइदिने र सरकारलाई खबरदारी गर्ने काम गर्यौँ। तर खबरदारी गर्दा निदाएको मान्छे उठाउन सजिलो हुँदो रहेछ, तर निदाएको अभिनय गरेको मान्छे उठाउन गाह्रो हुँदो रहेछ। त्यसैले गर्दा हामी यी निदाएको अभिनय गर्ने मान्छेलाई हामी कलाकारले अब साँच्चै झकझक्याउनु पर्छ भनेर हामी झकझक्याउन हिँडेको हो। यो व्यवस्थाले कोही पनि खुसी छैन। हिजो अस्ति 25 गते देख्नुभयो होला नि, अरू पनि त मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिको सवारी एक ठाउँबाट अर्को ठाउँ आउँदा राजधानी फिर्ती सवारी हुँदाखेरि किन त्यो भिड निक्लिएन? त्यो भिड हिजो एमालेको भिड होइन, नेपाली काङ्ग्रेसका कार्यकर्ता होइनन्, राप्रपाका, रासपाका, माओवादीका मान्छे होइनन् ती। ती किनेर ल्याएका मान्छे हुन् कि मङ्गल ग्रहबाट आएका हुन् ती, कि समुद्रको फेदबाट निकालेर ल्याएका मान्छे हो? हिजो तिनै मान्छे ज्ञाने चोर देश छोड भनेर चाहिँ यहाँ नारा लगाएका मान्छे होइनन्। आज रातारात एउटा राजा ज्ञानेन्द्र वीरविक्रम शाह सरकारले चाहिँ मलाई साथ दिनुहोस् भनेर एउटा आवाज बुलन्द गर्दाखेरि किन लाखौँ लाख नेपाली जनता सडकमा उत्रे, राजा आऊ देश बचाऊ भनेर? यो व्यवस्थाको विकल्प खोजेको हो कि होइन? आज राजा आऊ देश बचाऊ भन्ने जनताको नासो जनतालाई सुम्पिए भनेर राजमुकुट र राजदण्ड सुम्पिएर हिँडेको राजालाई फेरि पनि आऊ आऊ राजा आऊ देश बचाऊ भन्न बाध्य कसले पारेको हो? तपाईँले पारेको हो? मैले पारेको हो? हो, तपाईँहरूले व्यवस्था चलाउन सक्नु भएन। असफल राष्ट्र घोषित भइसक्यो, नेपाल ब्ल्याक लिस्टमा परिसक्यो, तपाईँ हामी कालो सूचीमा परिसक्यौँ। अब के राँगाले छाँगा हेरे जस्तो हेरेर बसिरहने?
विशेष गरी आन्दोलनमा जो जो होमिन्छन्, आन्दोलनताका यस्तै क्रान्तिकारी कुराहरू हुन्छन्। जस्तो तपाईँले अगाडि हेर्नुभयो भने पनि माओवादी अध्यक्ष प्रचण्डका कुरा, हिजो गणतन्त्र ल्याउनका लागि अगाडि बढेका नेपाली काङ्ग्रेसको नेतृत्व तह, एमालेको नेतृत्व तह, यस्तै क्रान्तिकारी कुरा थियो। त्यो अनुसार व्यवस्था बदलियो, तर अवस्था बदल्नको लागि जुन जुन नीति कानुन बन्नु पर्थ्यो त्यो बनेनन्।
मैले हजुरको आशय बुझिसकेँ। उनीहरू ढाँटको खेती गरेर आएका व्यक्ति थिए।
अब
उनीहरूसित मैले नेतृत्व गरेको र हामीले नेतृत्व गरेको नागरिक बचाउ अभियानको लिडरलाई एकातिर राखेर हेर्नुहोस्, श्रद्धेय दुर्गा प्रसाईलाई र अरू सबै पार्टीका नेताहरूलाई एकातिर राखेर हेर्नुहोस्। उहाँहरू नेपाली जनताका 17,500 नेपाली जनताका छोराछोरी मारेर, कन्सर्टमा बन्दुक पड्काएर, भ्रष्टाचार गरेर, शिक्षकलाई पढाउँदै गरेको शिक्षकलाई लगेर गोली हानेर जङ्गलमा मारेर, ब्यासमा बसेर चाहिँ पुराण भन्दै गरेको पण्डितलाई लगेर जङ्गलमा गोली हानेर मारेर उहाँहरू सत्ता कब्जा गरेर आउनुभएको, बन्दुकको नालको भरमा सत्ता कब्जा गरेर आएका व्यक्तिहरू हुन्। तर दुर्गा प्रसाई साउदी, कतार र मलेसियाका गल्ली गल्लीबाट नेपालीका बेवारिसे लास उठाएर अभियान सुरु गरेर आएको मान्छे हो। एउटा नेपाली युवा विदेशमा मृत्युदण्डको सजाय पाइरहँदा कहिल्यै दुर्गा प्रसाईले तेरो जात के हो भनेर सोध्यो? तेरो धर्म के हो भनेर सोध्यो? तेरो पार्टी कुन हो भनेर सोध्यो? तेरो वर्ग र लिङ्ग के हो भनेर सोध्यो? मेरो नाताको मान्छे हो कि होइन भनेर सोध्यो? एउटा व्यक्तिलाई 15 लाखदेखि 50 लाख रुपियाँ ब्लड मनी बुझाएर घर ल्याएर कसले नयाँ जीवन दिएको छ? तपाईँको साउदी, कतार र मलेसियामा पुगेका युवाहरूका डेड बडी उठाएर एयरपोर्टबाट बोक्दै बोक्दै आएर सद्गति गर्ने, अन्तिम संस्कार गर्ने परिवारलाई अवसर कसले प्रदान गर्यो? आज दर्जनौं मठ मन्दिर कसले निर्माण गर्यो जो एकल लगानीमा आज 40 देखि 45 करोड रुपियाँ खर्च गरेर नेपाली जनता बचाउँछु भनेर हिँडेको को छ? दुर्गा प्रसाई बाहेक फलानु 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 पार्टीका मान्छेले पनि यसै गरी कर्म गरेर आएका थिए, उनीहरूले पनि यस्तै गरेका थिए। अन्तिममा गएर को गरे मलाई देखाइदिनु न, एकजना मान्छे देखाइदिनु न 40 देखि 45 करोड रुपियाँ चाहिँ लगानी गरेर जनता बचाउँछु भनेर हिँडेको। यी पशुपति आर्यघाटमा हेर्नु त, एउटा बेवारिसे व्यक्तिको दाह संस्कार गर्नको लागि, डेड बडीको दाह संस्कार गर्नको लागि 4000 देखि 5000 रुपियाँ लाग्छ। आज सरकारले त्यो व्यक्ति बाँचुन्जेल सरकारलाई कर तिर्यो होला, नागरिक भयो होला, बाँचुन्जेल उसले परिचय पाउने, मरिसकेपछि बेवारिसे हुने, अनागरिक हुने, अनि सिनुमा चाहिँ झिँगा, हरिया झिँगा झन् भन्किए जस्तो भन्किरहँदाखेरि त्यो 4 देखि 5 हजार रुपियाँ तिरेर सरकारले त्यो डेड बडीलाई चाहिँ दाह संस्कार गरिदिँदैन। विद्युत शवगृहमा गएर दुर्गा प्रसाईले बाँचुन्जेलसम्म जति पनि बेवारिसे लासहरू हुन्छन् त्यसको म अन्तिम दागबत्ती दिन्छु, दाह संस्कार गर्छु र म मरेर गइसकेपछि पनि यो कर्म मेरा छोराछोरीलाई जिम्मा लगाएर जान्छु भनेको छ। यस्तो पवित्र र महान हृदय बोकेर जनताको लागि केही गर्न हिँडेको अर्को व्यक्ति देखाइदिनु त। मैले पटक पटक भनेको छ, दुर्गा प्रसाई अराजक भयो अरे, अश्लील बोल्छ अरे। प्रत्येक यहाँका नेता, प्रत्येक दलका नेताहरू दाग नलागेको काहीँ पनि छैनन्। दुर्गा प्रसाईमा एउटै मात्रै दाग देखाइदिनुहोस्। म आजै उहाँको प्रमुख स्वकीय सचिव पनि हो, म यो अभियानको प्रवक्ता पनि हो। म तपाईँको टेलिभिजनबाट यतै यतै घर लाग्छु दुर्गा प्रसाईको अभियानतिर नगइकन। नेपोलियन बोनापार्टले भनेको छन्, हामी हजारवटा मुसाको शासनभन्दा एउटा दरिलो सिंहको शासन मन पराउँछौँ। त्यो भनेको, त्यो दरिलो सिंह भनेको युगले जन्माएको जङ्गबहादुर पनि हो दुर्गा प्रसाई, र यो दरिलो सिंह पनि हो। त्यसैले त दुर्गा प्रसाईको फोटोमा एउटा सिंह राखेको हुन्छ नि। अब नेपाली जनता मुसाको शासन होइन, दरिलो सिंहको शासन मन पराउँछन्। यो युगले जन्माएको जङ्गबहादुर हो दुर्गा प्रसाई, जोबाट नेपाली जनताको मुक्ति हुन्छ, गरिब सर्वहारा उत्पीडन र भुइँ मान्छेको कसैबाट मुक्ति हुन्छ भने त्यो दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ भन्ने सपना देखेर आशा र भरोसा दुर्गा प्रसाई बाहेक अरू कसैसित नपाएपछि हामी अभिभावक खोज्दै, नेपाली जनताले विकल्प खोज्दै खोज्दै यो महाअभियानमा जोडिएको हो।
मलाई यो मात्रै भनिदिनु न, जस्तै तपाईँहरूले अहिले हामी व्यवस्था नै परिवर्तन गर्छौँ भन्दै हुनुहुन्छ, यो व्यवस्था परिवर्तन भइसके पछाडि राष्ट्र निर्माण हुने खाका चाहिँ खोइ त
हामीले फर्स्ट नेपाल फर्स्ट नेपाली भन्ने 18 बुँदे अवधारणा पत्र लिएर यो देशलाई कस्तो बनाउने, देशको राजनीति कसरी चलाउने, जनतालाई कसरी समृद्धि बनाउन सकिन्छ, यहाँ अहिलेसम्म बिग्रेका भत्केका कुराहरू के के हुन्, यो नेपाललाई चुड्कीको भरमा 3 करोड नेपाली जनतालाई चुड्कीको भरमा समृद्धि बनाउन सकिन्छ।
कसरी?
तर यो बागडोर सम्हालिरहँदा, राज्य व्यवस्थाको नेतृत्वदायी पदमा रहिरहँदाखेरि म भ्रष्टाचार गर्दिनँ, म राजनीतिलाई व्यापार होइन, राजनीतिलाई सेवाको रूपले कर्म गर्नेछु भनेर निस्वार्थ रूपले लागि पर्नु भने चुड्कीको भरमा समृद्धिको शिखरमा लान सकिन्छ। हामी त एउटा प्रकृतिले सजा, आज हाम्रा नेताहरू सुनको थाल बोकेर भिख मागिरहेको छन्। बत्तीको मुनि अँधेरो भने जस्तो नि हामी सुनको थाल मागेर विश्व सामु भिख मागिरहेका छौँ, जो विश्वसित नभएको कुरो तपाईँले हातमा बोकेको थालमा छ। त्यो हिरालाई नचिनेर हामी फलाम खोज्न हिँडिरहेको छौँ। तपाईँ अरू केही कुरा नगर्नु न, भारतमा अहिले विश्वको चौथो शक्तिशाली राष्ट्रमध्येबाट तेस्रो शक्तिशाली राष्ट्रमा भारत उक्लिँदैछ। भारत र चाइनाको जनसङ्ख्या एकातिर, अरू सबै जनसङ्ख्या एकातिर गर्दाखेरि दुईटासित चाहिँ बराबर छ, आधा जनसङ्ख्या यहाँ छ, त्यसको बिचमा हामी छौँ। हामीले अर्थ केही गर्नु पर्दैन। हाम्रा हिमाली श्रृङ्खलाहरूको फेदीमा 6 लेनको बाटो पुर्याएर नेपालको चाहिँ हिमाली श्रृङ्खलाबाट बगेको कञ्चन पानीलाई फिल्टर गरेर प्रत्येक दिन भारतलाई पानी पिउन नपाएर अब भारत हाहाकार हुँदैछ, त्यहाँको जनसङ्ख्यालाई पानी मात्रै पिउन नसकेर। हामीले प्रत्येक दिन 20 करोड लिटर पानी चाहिँ फिल्टर गरेर भारतलाई बेच्न सक्यौँ भने नि पानी बेचेर हामी तेल साट्न सक्छौँ। 3.5 करोड नेपालीलाई त हामी समृद्धिको बाटोमा लान सक्छौँ। काँकरबिटादेखि लखनऊसम्म तपाईँ चाहिँ 6 लेनको बाटो बनाइदिनुहोस्, अनि तपाईँलाई यो चाहिँ वेस्ट बङ्गालका नागरिकहरू काँकरबिटाको बाटो भएर चाहिँ आफ्नो राजधानी दिल्ली पुग्नको लागि 50 करोड त्यहाँको जनसङ्ख्यालाई यो बाटो खोलिदिनुहोस् त। उनीहरूलाई 600 किलोमिटर राजधानी पुग्न यहाँबाट छिटो पनि हुन्छ र यसको टोल ट्याक्सले मात्रै नेपाललाई चाहिँ समृद्धिको शिखरमा लान सकिन्छ। हामीले हाम्रो झापा घोषणापत्रमा हाम्रा सम्पूर्ण अवधारणाहरू उल्लेख गरेको छ। अनि ब्याङ्क, लघुवित्त र सहकारीबाट उजाड पारेका बस्तीहरूमा आज चाहिँ ऋण खायो भन्छन् नि, ऋण खाएको होइन ब्याङ्कबाट, सहकारीबाट कुनै पनि नागरिकले ऋण खाएको होइन। ब्याङ्क र सहकारीले 10 लाख रुपियाँ लगानी गर्दाखेरि 1 करोडको उसको सम्पत्ति धितो राखेर उसलाई लगानी गरेको हो। विश्व अर्थतन्त्रमा आर्थिक क्राइसिस भएका कारण, कोभिडका कारण विभिन्न कारणले गर्दा उसको लगानी डुब्यो, बाख्रा पालेको थियो बाख्रा मरे, सागसब्जी लगेको सागसब्जी बिक्री भएन, अर्थतन्त्र चाहिँ 2 वर्षको कोभिडको कारणले गर्दा चौपट भयो, उद्योग धन्दाहरू चौपट भयो। आज चाहिँ उद्योगी व्यापारी व्यवसायीहरूले ऋण तिर्न नसकेर आज घरबार लिलाम हुनु परेको छ। ए बाबा, मारवाडीलाई 52 करोड 52 अर्ब 24 करोड रुपियाँ मिना गर्दा हुन्छ भने त्यही तपाईँलाई भोट हालेर, तपाईँलाई गार्जेन मानेर, तपाईँलाई नेता मानेर, तपाईँलाई अभिभावक मानेर तपाईँलाई शिखरमा पुर्याएको त्यो नागरिकको 20 लाख रुपियाँ ऋण मिना गर्दा तपाईँको के जान्छ? एक वर्ष बाटो नबनाऊ, एक वर्ष पुल नबनाऊ, एक वर्ष बिजुलीको पोल विस्तार नगरौँ, तर नागरिक बचाऊ। भूगोल मात्रै राष्ट्र होइन, यहाँभित्रको कला, साहित्य, संस्कृति, नागरिक पनि राष्ट्रको अमूल्य सम्पत्ति हुन्। तपाईँले बनाएको बाटोमा आज जन्तीभन्दा बढी मलामी हिँडिरहेका छन्, कमसेकम जन्ती हिँड्ने वातावरण बनाउनुहोस्। हामीले चाहेको त्यही हो। कम्बोडियामा स्विस ब्याङ्कमा लगेर थुपारेको पैसा ल्याएर 20 लाख रुपियाँ ऋण मिना गरिदिउँ न। 20 लाख रुपियाँ ऋण मिना गरिदिने बित्तिकै नै 80 लाख नेपाली घर फिर्छन्। साउदी, कतार र मलेसियामा भेडा चराउन गएका 80 लाख नेपाली घर फिर्छन्। अनि न तपाईँको होटल खोल्नुहोस्, चिया बिक्छ, तपाईँको चाहिँ लज खोल्नुहोस्, मान्छे आएर सुत्छ। आज यो मुलुकमा सुनदेखि नुनसम्म नबिक्ने अवस्था भयो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मान्छे छैन। यहाँ हेर्नु त न्यु रोडमा, अहिले हामी न्यु रोडमा चाहिँ प्रचार बाँड्न जाँदैछौँ। न्यु रोडकामा अक्सनमा यसरी ठोकिएर हिँड्ने ठाउँमा अहिले यता कता सल बलाएर हिँडेको मान्छे भेटिन्छ। सडकमा गाडी गुड्न छोड्यो, पसलमा ग्राहक आउन छोड्यो, गाउँमा जानु बुढा बुढी चाहिँ ढोका लाएर बसेका छन्, वृद्धाश्रम भयो। एउटा गाउँको युवा जतिलाई यी हुनुहुन्छ त यहाँ अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर हेर्नु त प्रत्येक दिन एउटा गाउँको जनसङ्ख्या जति विदेश गइरहेको छ। दक्ष शक्ति हुँदै आज देशबाट पलायन, ढिलो चाँडो हुने नै छ यो देश वृद्धाश्रम। हामीले यही कुरा बुझेर वृद्धाश्रम हुनबाट नेपाललाई बचाउँ, राष्ट्र र राष्ट्रियतालाई बचाउँ। फाँसीमा झुन्डिएर 40,000, 45,000, 60,000, 15,000 ऋण तिर्न नसकेर एउटै बयरको रुखमा पासो लागेर जसरी केचना कपालमा 3 जना छोरीहरूले आत्महत्या गरे, त्यसको विभत्स घटना देखेर यो अभियानको जन्म भएको हो। इलामका प्रेम आचार्यले संसद भवन अगाडि गरी खान काहीँ पनि सम्भावना नदेखेर सम्भावनाका सबै ढोकाहरू बन्द भइसकेपछि शरीरमा पेट्रोल खन्याएर आत्महत्या गरे। त्यो पेट्रोल, उनको आत्महत्या कुनै पनि बर्थडेको क्यान्डल जलेको होइन, एउटा युवाको शरीर जलेको हो। त्यो पीडा तपाईँको पनि हो, त्यो पीडा मेरो पनि हो र त्यो पीडा सारा नेपालीहरूको पीडा हो। यो अवस्थामा तपाईँ हामी नबोल्ने, हामीले नबोले कसले बोल्ने, अहिले नगरे कहिले गर्ने? अनि अझै पनि हामी गणतन्त्रको सुरिलो गीत गाएर हिँड्नुपर्ने?
तर जे जे भए समृद्धिका विकासका खाकाहरू मात्रै भने तिनीहरूको प्रभावकारी कार्यान्वयन र सफल अवतरण चाहिँ कसरी भन्ने मेरो प्रश्न।
होइन, विकास के भयो? बालुवा, बगरको बालुवा ल्याएर खेतमा हालेर प्लटिङ गरेर बाटो बनाएर कालो पत्रे गर्नुलाई विकास भन्नुहुन्छ? त्यो विकासले के भयो त? घर अगाडि बाटो पुग्यो बाबा, ल तपाईँ घर अगाडि बाटो पुग्यो, पहिले टुकी बाल्नुहुन्थ्यो, अहिले बिजुली बाल्नु भएको छ, विकास त्यही होइन। तर त्यही घर लिलामी भयो त, त्यही घर छोडेर मान्छे रुँदै रुँदै त्यही कालो पत्रेमा आँसु बगाउन बाध्य भयो त, त्यही हो विकास, त्यही हो समृद्धि। आज युद्ध मैदानबाट नागरिकहरू ज्यान बचाउन भागे जस्तो देश छोडेर चाहिँ युवाहरू परदेश भागिरहेको छन्, सङ्गठित परिवार विखण्डित भइरहेको छ। यही हो विकास, यही हो गणतन्त्र। गणतन्त्रमा कम्युनिस्टले चलाएको मुलुकमा सिटामोल खान नपाएर मान्छेहरू मरिरहेको छन्। आज पनि विकास भन्नुहुन्छ, तुइनमा मान्छे झरेको देखिरहनु भएको छैन, तुइन चढेर विद्यार्थीहरू विद्यालय गएको देखिरहनु भएको छैन।
त्यही त यिनीहरू
खरबौँ खरब रुपियाँ खर्च गरेर टावर बनाइएको छ, विद्यार्थीहरू भुइँमा बसेर खुल्ला चौरमा पढिरहेको छन्। यही हो विकास।
परिकल्पना ठुला भए तर त्यसको कार्यान्वयन भएन। तपाईँहरूले गरेको परिकल्पना कार्यान्वयन हुन्छ भन्ने आधार चाहिँ के त?
आधार त पहिले अब व्यवस्था परिवर्तन गरौँ। अहिले तपाईँले भने जस्तो पटक पटक मान्छेलाई, जनतालाई झुक्याएको कारणले गर्दा तपाईँले उठाएको प्रश्नप्रति नेपाली नागरिकले शङ्का गर्नु स्वाभाविक हो। हामीलाई नै तपाईँहरूले विश्वास गर्नुपर्छ भन्ने छैन। अहिले स्वयं हनुमान प्रकट भएर हातमा पाड बोकेर मृत सञ्जीविनी बाँड्दै बाँड्दै हिँडे पनि नेपाली जनता खानलाई डराउँछन्, यहाँभित्र केही स्वार्थ लुकेको छ भनेर चाहिँ सशङ्कित हुन्छन्। तर हामी बिक्न सकौँला, हामी बैरीको सामु, कुनै पनि राष्ट्रको सामु झुक्न सकौँला, तर हाम्रो लिडर श्रद्धेय दुर्गा प्रसाई कोहीसित बिक्नेवाला पनि छैन, कोहीसित झुक्नेवाला पनि छैन। ऊ झुक्छ भने राष्ट्रको गुलाम बनेर झुक्छ, ऊ झुक्छ भने नेपाली जनताको लागि झुक्छ। त्यसैले त नेपाली जनता बचाउन पटक पटक दुर्गा प्रसाई कस्टडीभित्र पुग्न तयार भएको छ र दुर्गा प्रसाईले बोलेको छ, मलाई शुक्राज शास्त्री धर्मभक्त माथेमालाई झुन्ड्याएको खरीको बोट अझै जीवित छ, त्यो खरीको बोटमा लगेर मलाई 1000 पल्ट झुन्डाऊ, सयौं पल्ट जेल हाल, म गल्दिनँ। म नेपाल र नेपाली जनताको मुक्तिको लागि लडेको हुँ। आफ्ना लागि त यो मुलुकमा दुर्गा प्रसाईको भन्दा विलासी जीवन कसैको छैन होला।
जस्तो
7-8 करोडको गाडी किनेर हिँड्ने, नाति पढ्नको लागि स्कुल किनिदिने, आफूलाई क्यान्सर लागेपछि क्यान्सर अस्पताल बनाइदिने दुर्गा प्रसाई आज हजारौं तपाईँको सानो पाथिभराको फेदीदेखि ठुली पाथिभरासम्म सारा दर्जनौं पाथिभराका मन्दिर बनाएर दुर्गा प्रसाईले माता मैले तपाईँका 2 दर्जनभन्दा बढी मूर्तिहरू मन्दिरहरू स्थापना गरेँ, तर म यो देशको व्यवस्था परिवर्तन नभएसम्म, नेपाली जनताले मुक्ति नपाएसम्म तपाईँको मुख हेर्दा आउँदिन भनेर प्रण प्रार्थना गरेर हिँडेको देवीको भक्त, दुर्गाको भक्त हो दुर्गा प्रसाई।
दुर्गा प्रसाईसँगका केही सन्दर्भहरू उहाँसँगै पनि गफ गरौँला, तर खासमा तपाईँ सचिवालयको मान्छे, त्यसमा पनि स्वकीय सचिव आफै, यो अभियानको तपाईँ आफू प्रवक्ता, दुर्गा प्रसाईले के भन्ने भन्ने कुरा तपाईँ मार्फतबाट नै सार्वजनिक हुन्छ। तर दुर्गा प्रसाईले ठुलो महाअभियान सञ्चालन गर्दै गर्दा पनि दुर्गा प्रसाईले हामी भन्न जानेनन्, जेसुकैमा म मात्रै भन्ने, मैले मात्रै गरेँ भन्ने अभिव्यक्ति आयो भन्ने खालको आरोप लाग्ने गरेको छ। तपाईँले सचिवालयबाट हेर्दा, तपाईँले दुर्गा प्रसाईलाई सँगसँगै हिँड्दा नजिकबाट चिन्दाखेरि यो म भन्ने अभिव्यक्तिले अहङ्कारी, आफू मात्रै अरू कोही पनि छैन भन्ने खालको देखिन्छ होइन र?
होइन, दुर्गा प्रसाईजीले आफै भन्नुहुन्छ त म 8 कक्षा फेल गरेको मान्छे, म ठेट म चाहिँ काइली आमाको मकैबारीमा जन्मिएको काइली आमाको छोरो हो। मलाई चिप्ला कुरा गर्न आउँदैन, मलाई कुरा बङ्ग्याएर घुमाएर गर्न आउँदैन, म अगाडि जे देख्छु त्यही बोल्छु। दुर्गा प्रसाईलाई तपाईँ नजिकबाट 24 घन्टा निहालेर हेर्नुहोस्, त्यस पछाडि मात्रै दुर्गा प्रसाईलाई पर्दामा देखेर टाढाबाट गएर एकपल्ट एउटा सेल्फी हानेर दुर्गा प्रसाईलाई चिनिँदैन। दुर्गा प्रसाई जस्तो पवित्र हृदय भएको दोस्रो मान्छे मैले भेटेको छैन हौ। म दुर्गा प्रसाईको पृष्ठपोषण गरेको होइन, म घामलाई घाम भन्छु, जुनलाई जुन भन्छु, जे देखेँ त्यही भन्छु। एउटा कलाकार रुँदा रुँदै हाँस्ने, हाँस्दा हाँस्दै अर्काको दुःख देखेर रुने मान्छे हो। मैले दुर्गा प्रसाईलाई दुर्गा प्रसाईको खराबी देखेका दिन म घन्टाभर पनि दुर्गा प्रसाईसित बस्दिनँ, बुझ्नु भएन? तर दुर्गा प्रसाईमा त्यो जुनमा बरु एउटा दाग होला, दुर्गा प्रसाईमा मैले त्यति दाग पनि देखेको छैन। यति पवित्र हृदय भएको मान्छे आफ्नो अस्पतालबाट उपचार गरेर दसौँ लाख रुपियाँ तिर्न सकिनँ, प्रभु मेरो केही पनि छैन, म के गरौँ कहाँ जाउँ भन्दाखेरि दुर्गा प्रसाईको बिएनसी अस्पताल पछाडि एउटा सानो झुपडी घर छ कि, यसो सानो झुप्रोमा बस्नुहुन्छ। लु यतै यतै 5000 रुपियाँ पैसा भाडा निकालेर बाबु उता गइस् भने चाहिँ हस्पिटल प्रशासनले पक्रिन्छ, तँलाई ल्याएर फेरि बेडमै राख्छ, पैसा नतिरिकन हिँड्न दिँदैन, यतै यतै तेरो हातमा चप्ली बोकेर यो भाडा लिई यतै यतै गाडी चढेर जा भनेर भगाउने व्यक्ति। कुनै पनि अस्पताल प्रमुखले मैले उपचार गरेको पैसा तिर्न सकिनँ भन्दाखेरि मान्छेलाई भगाउँछ। 300 भन्दा बढी चेलीहरूलाई उद्धार गरेर ल्यायो, आज दुर्गा प्रसाईले कसलाई उद्धार गरेर ल्यायो एउटालाई पनि चिन्दैन। 24 जनालाई 50 लाख रुपियाँ ब्लड मनी तिरेर चाहिँ मृत्युको मुखबाट बचाएर ल्याएको छ। ती 24 जना मान्छेको नाम दिनुभन्दा सायद दुर्गा प्रसाईलाई एउटा व्यक्तिको पनि नाम आउँदैन होला। 5 दर्जनभन्दा बढी चाहिँ बेवारिस चाहिँ लास उठाएर ल्याएको छ। 5 जना कसको लास उठाएर ल्याउनु भयो भन्नुहोस् त भन्दा दुर्गा प्रसाईलाई आउँदैन। अरू सबैले त्यो कोलालाई कोला भन्छन्, तर सबैले देशलाई दोहन गरेर खाएको छन्, भ्रष्टाचार गरेको छन्, बलात्कार गरेको छन्, केही न केही विषयमा मुछिएका छन्। दुर्गा प्रसाईको एउटा देख्न देशलाई दोहन गरेर खाएको छ, कसैको छोरीचेली बलात्कार गरेको छ, सुनकाण्डमा मुछिएको छ, बालुवाटारमा मुछिएको छ, गिरिबन्धुमा मुछिएको छ, स्विस ब्याङ्कमा लगेर पैसा राखेको छ, कम्बोडियामा दुर्गा प्रसाईले लगेर पैसा राखेको हो, विद्युतको पैसा दुर्गा प्रसाईले मिना गरिदिएको हो। दुर्गा प्रसाई त गरिब सर्वहारा र भुइँ मान्छे 1 लाख रुपियाँ तिर्न नसकेर आत्महत्या गर्दैछ, ए बाबा त्यसलाई बचाउन भनेर हिँडेको छ।
दुर्गा प्रसाईले शब्द समायोजन गर्न जानेन होला, वा आफैले भन्दै हुन्छ म 8 कक्षा पढेको व्यक्ति, म चिप्ला कुरा गर्न जान्दिनँ, तर काम चाहिँ पवित्र गर्छु। अरू सबैले कोलालाई कोला भन्छन्, दुर्गा प्रसाईले केरा भन्छ। ल शब्द समायोजन त्यति नै गर्न जानेन अरे। वास्तवमा त्यो कोला र केरा एउटै त पर्यायवाची शब्द होला नि, फरक यति मात्रै हो। ऊ काइँली आमाको छोरो, म चाहिँ मकै गोड्दा गोड्दै हलो जोत्दा जोत्दै जन्मिएको, म नपढेको व्यक्ति भन्छ। तर नपढेका व्यक्तिले पढेका डाक्टर, इन्जिनियर, पाइलट, होइन लयर 5000 व्यक्तिलाई जागिर दिएर हिँडेको छ। कहाँ दुर्गा प्रसाईका कारणले गर्दा कसलाई कहाँ असर पर्यो त्यो मलाई एउटा व्यक्ति देखाइदिनु त।
जहाँ जतिखेर ऋण लिने, ऋण तिर्ने बेलामा चाहिँ अनेकन बहाना गर्ने भन्ने हिसाबले
ऋण त ऋण बेगरको नेपाली अहिले कोही पनि छैन, देशै ब्ल्याक लिस्टमा गइसक्यो, किन दुर्गा प्रसाईलाई देखाउनुहुन्छ? देशै ब्ल्याक लिस्टमा गइसक्यो, दुर्गा प्रसाईले 500 करोड चाहिँ दुर्गा प्रसाईको ऋण होला, तर 500 करोड दुर्गा प्रसाईले धम्क्याएर कन्सर्टमा बन्दुक देखाएर ऋण लिएको हो कि ब्याङ्कहरूले दुर्गा प्रसाईको अनुहार हेरेर ऋण दिएको हो? 500 करोड ऋण लिँदाखेरि 50-100 करोड भन्दा बढी दुर्गा प्रसाईको प्रपर्टी राखेको छ। ए बाबा, दुर्गा प्रसाईले पैसा तिरेन भने लिलाम गरिदेऊ न। दुर्गा प्रसाईले जब आफ्नो 20 लाख रुपियाँ ऋण मिना गर्नलाई 40-45 करोड खर्च गरेर गरेको, 40-45 करोड त दुर्गा प्रसाईले ऋण तिरिहाल्थ्यो नि। दुर्गा प्रसाईको 1 रुपियाँ पनि ऋण मिना हुनु हुँदैन। म उहाँको स्वकीय सचिव, म प्रवक्ता, तपाईँको लोकप्रिय मिडिया मार्फत उर्दी जारी गर्छु। कुनै पनि ब्याङ्कले दुर्गा प्रसाईको 1 रुपियाँ खबरदार ऋण मिना गर्नुहोला, तर गरिब सर्वहारा र भुइँ मान्छेको ऋण मिना गर्नुहोस् भनेर हिँडेको दुर्गा प्रसाई। दुर्गा प्रसाईले लोन लिखा भनेर किन आरोप लगाउनुहुन्छ? ब्याङ्कलाई, सरकारलाई हिम्मत छ भने दुर्गा प्रसाईको सम्पत्ति लिलाम गरेर देखाउनुहोस्। विधि र प्रक्रिया अनुसार दुर्गा प्रसाईले किस्ता पनि बुझाएकै छ, ब्याज पनि बुझाएकै छ। विधि र पद्धतिभन्दा बाहिर गयो समाएर हाल्नुहोस् न, सम्पत्ति शुद्धिकरणमा हाल्नुहोस्, ब्ल्याक लिस्टमा हाल्नुहोस्। दुर्गा प्रसाई देशलाई ब्ल्याक लिस्टबाट बचाएर हिँड्ने व्यक्ति महान कि देशैलाई ब्ल्याक लिस्टमा बनाउने गणतन्त्रवादीहरू महान? हामी प्रश्न गर्न चाहन्छौँ।
यसैको टकराव हो अब चैत 15 गते।
यसैको टकराव हो।
के हुन्छ 15 गते अब?
15 गते अब देशभरबाट गणतन्त्रवादी र धर्म सापेक्ष र निरपेक्षवादीहरू बीचको चेतनाको द्वन्द्व हो। हामी रक्तहीन क्रान्ति गर्न चाहन्छौँ। इतिहासका कालखण्डहरूमा रक्तहीन क्रान्तिबाट पनि व्यवस्था परिवर्तन भएका छन्। हामी 17,500 नेपाली छोराछोरीलाई हिजोको जस्तो मारेर कन्सर्टमा बन्दुक देखाएर देशको बागडोर हामी सम्हाल्न चाहँदैनौँ। दुर्गा प्रसाईजीले भनिसक्नु भएको छ, गरिब सर्वहारा र भुइँ मान्छेको ऋण मिना गरौँ, देशलाई ब्ल्याकलिस्टबाट मुक्त गराउँ, मध्यमवर्गीय व्यापारीको 20 लाख भन्दा मुनिको ऋण 25 वर्षको 5% ब्याज दरमा तिर्ने भाका दिउँ, रोइरहेका आत्महत्या गर्न विवश भइरहेका नेपाली नागरिकलाई बचाउँ। मलाई राजनीति गर्नु पनि छैन, मन्त्री बन्नु पनि छैन, प्रधानमन्त्री बन्नु पनि छैन। त्यति कसैले गरिदिन्छ भने म आजैबाट अभियान छोडेर खत्तडमा गएर साधु बनेर बस्छु। तर नेपाली जनताका आँखाबाट झरेका आँसु थाप्न जन्मिएको व्यक्ति हो म। नेपाली जनताका आँखाबाट आँसु झर्न दिन्न भनेर हिँडेको। त्यो सपना पुरा गर्नको लागि हामी विद्रोहमा उत्रेका हौँ, चेतनाको क्रान्तिमा उत्रेका हौँ।
तर
तपाईँको मिडियाबाट यसो भनिराख्दा हामी सशस्त्र होइन, निशस्त्र क्रान्ति गर्छौँ। त्यो पनि नेपालको इतिहासमा चेतनाको क्रान्ति गरेर व्यवस्था परिवर्तन भयो भन्ने विश्व इतिहासमा हाम्रो नाम अमरत्वले छाप लगाउने गरी अगाडि बढेका छौँ। त्यो क्रान्ति भनेको, त्यो बुलेट भनेको तपाईँले अगाडि राख्नुभएको क्यामेरा हो। त्यो क्रान्ति भनेको तपाईँले हातमा बोकेर हिँड्नुभएको बुम हो। त्यो क्रान्ति भनेको मैले गोजीमा बोकेको मोबाइल हो र तमाम दर्शकले हेर्नुभएको सामाजिक सञ्जाल हो। 21औं शताब्दीको क्रान्ति बुलेटको क्रान्ति सम्भव छैन। 21औं शताब्दीको क्रान्ति भनेको चेतनाको क्रान्ति हो, जुन क्रान्ति अहिले नागरिक बचाउ महाअभियानले गरिरहेको छ।
यो प्रसङ्ग चाहिँ पोखराबाट काठमाडौँ आउनुभएका पूर्व राजालाई स्वागत गर्ने क्रममा एक तवरबाट राजावादी भनिनेहरू त्यो टेलर देखाएर त्यसको भोलिपल्टै चाहिँ फेरि शक्ति चाहिँ जसकसले लिने भन्ने एक खालको टुक्रा टुक्रा खालको भयो नि, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कुरा, कमल थापाको अर्को कुरा, रविन्द्र मिश्रको अर्को कुरा, अनि सँगै दुर्गा प्रसाईको चाहिँ अर्को कुरा।
हामीले टेलर देखाइसक्यौँ त। यसो भयो, उहाँहरू पढेका मान्छे, डाक्टर हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, विद्वान व्यक्तिहरू हुनुहुन्छ। हामी नपढेको मान्छेको पछाडि छौँ। पढेको मान्छे र नपढेको मान्छेको कुरा मिल्दैन, भोको र तपाईँको अघाएका मान्छे बिचको कुरा मिल्दैन, सामन्त र शोषक बिचका कुराहरू मिल्दैन। यो भएको त्यही हो। उहाँहरूसित राजा ल्याउने भन्दा बाहेकको केही मुद्दै छैन। ताइन तुई उहाँ संसदमा बस्ने, गणतन्त्रको नारा लगाउने, सडकमा आउने राजतन्त्रको नारा लगाउने, के छ दृष्टिकोण, के हो विचार, के हो? ल राजा आएर गद्दीमा बसे अरे, भोलिपल्टदेखि के हुन्छ? भोलिपल्टदेखि के हुन्छ? गरिब सर्वहारा र भुइँ मान्छेले राजा आएर गद्दीमा बस्दा के पाउँछन्? लक्ष्य चाहिएन, उद्देश्य चाहिएन, दूरदृष्टिता चाहिएन। राजा आइसकेपछि, राजालाई गद्दीमा राखिसकेपछि यो हुन्छ, यो हुन्छ। हामी राजाको नजिक हुन चाहँदैनौँ। हाम्रो संयोजकज्यूले भनी पनि सक्नुभएको छ, हामी जनताको नजिक भएर हिँड्छौँ।
तपाईँहरूले पनि त्यो त सुनाउनु भएको छैन नि त।
हामीलाई राजाको चाहिँ नजिक भएर प्रिय पात्र बनेर दौडमा को अगाडि गएर चाहिँ प्रधानमन्त्री बन्ने, यो केही होइन। यी सबैको खेल के हो भने को राजाको नजिक हुने, कसले आन्दोलनको श्रेय लिने र को प्रधानमन्त्री हुने मात्रै धरो धर्म यिनीहरूको यति मात्रै हो।
अनि मिल्नुपर्ने बेलामा यसरी टुक्रेपछि चाहिँ कसरी आन्दोलन सशक्त होला त?
अनि मिलेर प्रधानमन्त्री त 10वटालाई दिन मिल्दैन, प्रधानमन्त्री एउटा हुने हो। राजेन्द्र लिङ्गदेनलाई पनि प्रधानमन्त्री चाहिएको छ, धवल शमशेरलाई पनि चाहिएको छ, अर्को तपाईँको ऊ चाहिँ के अरे कमल थापालाई पनि प्रधानमन्त्री चाहिएको छ, अर्को कसलाई पनि चाहिएको छ। अनि उनीहरू कहाँ मिल्छन् त? प्रधानमन्त्री त एउटा हुन्छ, राजाले एउटालाई बनाउँछन्। अनि मेरो चाहिँ स्पेस के, मेरो चाहिँ भूमिका के? यस्तो स्वार्थको घृणित राज। त्यही भएर त हामीले पार्टी दर्ता नगरेको त। अहिलेसम्म हामी अभियन्ता हो। हामी किन उनीहरू र हामीहरूमा यही फरक छ त। उनीहरू दोहोरो चरित्रको राजनीति गर्छन्। राजनीतिको तपाईँलाई पृष्ठभूमि थाहा छ। पश्चिमा मुलुकका चोरहरूले चोरेर ल्याएको सम्पत्ति भण्डारभरि थुपारे नि। अब यो सम्पत्तिलाई कसरी भागबन्डा गर्ने, कसले कति लाने, कसले कति लाने, चोरेर फेरि कसरी ल्याउने भनेर बनाएको नीति नै राजनीति हो। बुझ्नु होइन? चोरहरूले चोरेर ल्याएको सम्पत्ति बाँड्नलाई बनाएको नीति राजनीति हो, जुन राजनीति अहिले तपाईँले नेपालमा देखिरहनु भएको छ। यहाँ के हो त? चोरी चकारी नगरी चतुर्याई हुन्न, दङ्गा फसाद नगरे इज्जतै रहन्न, सोझा र सज्जन कवै नलिनु दलैमा, पार्टी चलाउनु सधैँ छल औ बलैमा। यति होइन।
फेरि 15 गतेमै पूर्व राजा ज्ञानेन्द्रलाई पनि तपाईँहरूले सडकमा ल्याउनुहुन्छ।
अब राजा हाम्रो मात्रै राजा होइन, राजा नेपाली जनताको साझा हो। राजा आउन पनि सक्नुहुन्छ, राजा नआउन पनि सक्नुहुन्छ। मैले यहाँलाई अघि भनिसकेँ, हामी राजा ल्याउनको लागि, राजाको नजिक हुनको लागि भन्दा पनि राजालाई अभिभावकको रूपमा राखेर जनताको जीवनचर्यामा परिवर्तन गर्न हिँडेका हौँ। भोलि मन्त्री को बन्छ, प्रधानमन्त्री को बन्छ, व्यवस्था परिवर्तन भइसकेपछि संसद को बन्छ, त्योसित हामीलाई सरोकारै छैन। म कलाकार हो नि, मैले क्षितिज नाट्य प्रतिष्ठान सडकमा एउटा इँटा मागेर 3 करोडको नाटक घर बनाएर आएको छु। एक धुर जग्गा मागेर 145 धुर राज्यलाई सुम्पिएर बिर्तामोड नगरपालिका वार्ड नम्बर 1लाई सुम्पिएर हिँडेको छु। म यो व्यवस्था परिवर्तन भएका भोलिपल्ट फेरि त्यहाँ गएर नाटक गर्न सुरु गर्छु। विभिन्न विद्यालयका विद्यार्थीहरूलाई ल्याएर प्रयोगात्मक प्रशिक्षण प्रदान गर्न सुरु गर्छु। मलाई मन्त्री बन्नु छैन, प्रधानमन्त्री बन्नु छैन, म राजनीतिमा आउन पनि चाहन्न। म नागरिकको सेवा गर्न हिँडेको। अष्टादशा पुराणेषु व्यासस्य वचनम ध्रियम परोपकार पुण्याय पापाय परपीडनम। हामी गीता लाइनको मान्छेहरू, बुझ्नु भएन? परोपकार पुण्याय पापाय परपीडनम। तिमीलाई यो 18 पुराण लेख्ने व्यासले पनि अन्तिममा गएर एउटै शब्द भन्नुभएको छ, तिमी धर्म गर्छौ भने कसैको परोपकार गर, पाप गर्छौ भने अर्कालाई दुःख देऊ, अर्काको हत्या गर। यो दुःख, दर्द, अन्याय, पीडा देख्न नसकेर हामी परोपकारी भावना बोकेर हिँडेको, हामी राजनीति गर्न आएकै होइन।
जस्तै अहिले पनि पछिल्लो समय अन्तिममा मैले तपाईँलाई प्रश्न, युवा जमातले अझै पनि बुझ्न बाँकी कुरा, दुर्गा प्रसाईले अर्थात् दुर्गा प्रसाईको सचिवालयले, राष्ट्र बचाउ महाअभियानको यो अभियानकर्ताहरूले जे जे भने पनि राज्य व्यवस्था परिवर्तन गर्छौँ भने पनि, नयाँ व्यवस्था ल्याउँछौँ भने पनि ल्याएपछि के हुन्छ भन्ने कुरा चाहिँ बोलेनन्, ल्याएनन्, सार्वजनिक गरेनन् भनिराखेका छन्।
हो, त्यही ल्याएपछि के हुन्छ भन्ने कुरो चाहिँ हामी राजधानी 50 लाख हामीले पर्चा फर्स्ट नेपाल फर्स्ट नेपाली भन्ने 50 लाख पर्चा छापेको छौँ। त्यो 50 लाख पर्चा हामी यो 10 दिनमा अहिले हाम्रा 1000 अभियन्ताहरू यो राजधानी छिरिसकेका छन्। राजधानीका गल्ली गल्लीमा अहिले गएर हेर्नुहोस्, मान्छेले चाहिँ त्यो डिप्रेसनको शिकार भइसकेका मान्छे हाम्रो पर्चा, हाम्रो निमन्त्रणा पत्र पढेर बसेको छ। त्यहाँ उद्योगीका कुरा, व्यापारीका कुरा, समाजसेवीका कुरा, राजनीतिका कुरा, विद्यार्थीका कुरा, सेनाका कुरा, प्रहरीका कुरा, प्रवासी नेपालीका कुरा, वृद्ध भएका बुवा आमाका कुरा, सबैका समस्याहरूलाई हामीले 18वटा बुँदामा अङ्कित गरेको छौँ। त्यो अस्ति हामीले बिन्दवासिनी मन्दिरको दर्शन गर्न जाँदा मेरै हातबाट ज्ञानेन्द्र शाह सरकारलाई पनि हामीले फ्रेमिङ गरेर हाम्रो अवधारणा बुझाइसकेको छ। व्यवस्था परिवर्तन भएका भोलिपल्टदेखि हामी यी कुरा गर्छौँ। व्यवस्था परिवर्तन भएकै रात हामी ब्याङ्क, लघुवित्त र सहकारीबाट ऋण लिएका 20 लाख भन्दा मुनिका ऋणीहरूलाई अऋणी बनाउँछौँ। आज ब्याङ्क, लघुवित्त र सहकारीले तपाईँका लिलाम गरेका घर जग्गा त्यसै रात फुक्का गर्छौँ।
कता कता माओवादीले
सेना प्रहरीको तलब हामी 1 लाख रुपियाँ पुर्याउँछौँ। बुझ्नु भएन?
कता,
यो भनिरहँदा हामीले हावाको खेती हजुरले भनिसक्नुभयो, हिजो माओवादीले यस्तै सपना देखाएर आएको थियो, तपाईँहरूले जनतालाई त्यस्तै सपना देखाएर झुक्क्याउन खोज्नु भएको होइन भन्न खोज्दै हुनुहुन्छ। कसम कदाचित होइन, 1 2 3 कसम खाएर भन्छौँ हामी नागरिकको 20 लाख मुनिको ऋण मिना गरेर छोड्छौँ हो, नत्र सारा मान्छे आत्मा। अहिले मैले यहाँबाट तपाईँको ऋण मिना हुँदैन, हाम्रो नागरिक बचाउ अभियानले घोषणा गर्यो, यो एजेन्डा हामीले फिर्ता ल्याउँ मात्रै भन्यौँ भने नि अहिलेबाट मान्छेले आत्महत्या गर्न खोज्छन्, आत्महत्या गर्छन्, दिनमा 1000 भन्दा बढी मान्छेले आत्महत्या गर्छन्। एउटी आमाले घरमा केही पनि खानेकुरा नभएपछि ती दुधमुखे बच्चा आमा भोक लाग्यो भोक लाग्यो भनेर क्वाँ क्वाँ डाको छोडेर रुँदाखेरि आमाले चाहिँ हाँडीमा एउटा लोरो हालेर नि, बाबु हो यो पाकेपछि खानु, यसलाई घोत्तै गर भनेर जङ्गलतिर कन्तमूल खोज्न गएको थिइन् अरे क्या। अनि त्यो बच्चाहरूको झिनो आशा चाहिँ त्यो सिन्काले घोच्दै कतिखेर लोरो पाक्छ र खाउँला भन्ने त्यो आशामा प्राण अडेको थियो र आमाले जङ्गलमा गएर कन्तमूल ल्याएर त्यही हाँडीमा हालेर ती बच्चाको प्राण बचाएकी थिइन्। आज सारा तपाईँका चाहिँ ब्याङ्क, लघुवित्त र सहकारीबाट ऋण दिएका मध्य निम्नवर्गीय नेपालीहरू दुर्गा प्रसाईजीले नागरिक बचाउ अभियानले उठाएको मुद्दा एक दिन सफल हुन्छ, हाम्रो 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ। यही ऋण तिर्न नसकेर खारीमा गएका हाम्रा छोरा छोरी श्रीमान श्रीमती घर फिर्छन्। हामीले सुख शान्ति साथ फेरि विखण्डित परिवार सङ्गठित हुन्छ। हामीले ऋणको भय र त्रासबाट मर्नु हुँदैन। त्यो दिनसम्मको लागि व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाईले बोलेको कुरा कार्यान्वयन भएका रातसम्म हामीले बाँच्नुपर्छ भनेर त्यो आशामा नेपाली जनता बाँचिया छन्। आज के प्रचण्डको, केपीको, बाबुरामको, माधव नेपालको यिनीहरूका चाहिँ आशा र भरोसामा, शेरबहादुर देउबाको, राष्ट्रिय भाउजूको, रविजीका आशा र भरोसामा जनता बाँचिया छन्। आज गएर जनतालाई सोध्नुहोस् न, यो देशमा अब को आउनुपर्छ, कसको आशामा तपाईँको ऋण आज तिर्न नसकेर पनि तपाईँ बाँचेर हिँड्नु भएको छ? कसले तपाईँको चाहिँ पीडामा मलमपट्टि लगाउने, शब्दले मात्रै भए पनि मलमपट्टि लगाउने, कर्मले दुर्गा प्रसाईले मलमपट्टि लगाएको छ। ए बाबा, दुर्गा प्रसाईले 5 करोड रुपियाँ खर्च गरेर हिजो अस्ति झापाको सिस्नेमा एउटा विद्यालय बनाएर दियो हौ। कुनै पनि एउटा नेताले देखाउनु न आफ्नो लगानीमा, गत वर्ष मोहनमाया 5 करोडमा बनाइदिएको, अहिले अर्को सिस्नेको अमरसिंह मावि 5 करोडमा बनाएर दिएको। के गर्नु? त्यहाँ गरिबका छोराछोरीले पढ्न पाएनन्, शिक्षाको दिव्य ज्योतिबाट वञ्चित भए भनेपछि 5-5 करोड रुपियाँ खर्च गरेर आफ्नो निजी प्रपर्टीबाट एउटा विद्यालय बनाइदिने मान्छेले देशको कार्यकारी भएपछि बनाउँदैन। धेरै शङ्का नगरौँ।
तर अब यसैमा
हामी यो कुरा पुरा, म ऋण राखेर हिँडेको होइन नि, म ब्याङ्क लघुवित्त सहकारीमा मलाई 1 रुपियाँ ऋण छैन, 2-4 लाख रुपियाँ बरु अरूबाट लिनु होला। म राज्यलाई सडकमा एउटा 15 रुपियाँको इँटा मागेर 20 करोडको चाहिँ सम्पत्ति राज्यलाई दिएर हिँडेको व्यक्ति, मेरो 2-4 लाख रुपियाँ बरु लिनु होला, कसैलाई मैले 4 आना पैसा दिनु छैन। म मेरो आफ्नो व्यक्तिगत स्वार्थमा हिँडेकै होइन, मलाई केही चाहिएको छैन। मेरो छोरी डाक्टर, छोरा पोखरा युनिभर्सिटीबाट 2078 सालमा चाहिँ नेपाल टप गरेको व्यक्ति, यो देशमा केही सम्भावना नभेटेपछि नि बिर्तामोडको एउटा नायल इन्स्टिच्युटमा 10,000 रुपियाँ खर्च गरेर तपाईँको एक महिना केस काट्न सिकेर एक हातमा काइयो अर्को हातमा कैँची बोकेर क्यानाडा भासिएको, अहिले क्यानाडाको युनिभर्सिटीमा गएर पनि उसले टप गरिदियो। म त्यस पछाडि यो अभियानमा जोडेको, मैले 50 लाखभन्दा बढी खर्च गरेर मेरो छोरालाई इन्जिनियर बनाएँ, ऊ नेपाल टप भएर निक्ल्यो, तर यहाँ सम्भावना नभेटेपछि ऊ विदेशिन बाध्य भयो। हो, त्यस पछाडि अब हामीले केही गर्नुपर्छ। मेरो छोरो मेरो छोरी भाषिए जस्तो अब कुनै पनि नेपालीका छोराछोरीले आमा बाबुको काखबाट रुँदै रुँदै परदेश जानु नपरोस् सम्भावना खोज्न भनेर म क्षितिज नाट्य प्रतिष्ठानको ढोकामा ताला लगाएर दुर्गा प्रसाईजीको पछाडि लागेको।
उत्पादनसँग चाहिँ तपाईँहरूको आन्दोलन अभियान आवाज उठ्दै उठेन कि उत्पादन नै नभइकन कसरी चाहिँ समृद्ध हुने?
उत्पादन हुनलाई पहिले त्यो 80 1 करोड, तपाईँको 3 करोड नेपाली जनतामा 1 करोड 60 लाख नेपाली जनता बाहिर छ, विदेशमा भेडा चराएर बसिरहेको छ। एउटा नेपाल कोठीमा छ, बम्बईको कोठीतिर छ, एउटा नेपाल साउदी, कतार र मलेसियातिर छ, एउटा नेपाल जापान अमेरिकातिर छ। अनि यहाँ तपाईँ के उत्पादनको कुरा गर्नुहुन्छ? खाने मान्छे चाहियो, कोदालो खन्ने मान्छे पहिले घर फिराएर ल्याउन अनि उत्पादनका कुरा गरौँला। तपाईँ उत्पादन गर्नुहुन्छ अरे, ल 100 मोरी धान फलाउनु भयो, तपाईँको धानै बिक्दैन। मेरो गाउँ इलाम हो, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? दुध बेच्नुपर्छ नि, मैले त दही दुध घिउ सबै खान पुगेर लगेर चाहिँ डायरीमा दुध बेचेको हो नि। एक महिना पछाडि दुधको पैसा लिन जाँदाखेरि घिउ किनेर ल्याउनुपर्छ हौ मैले। चियाको हरियो पत्ती टिपेर बेच्छु नि म, 3 वर्ष भयो पैसा पाएको छैन, अनि के को उत्पादनको कुरा गर्नुहुन्छ? खाने मान्छे चाहियो नि पहिले खाने। तिजमा घिउ बिक्दैन, तिहारमा घिउ बिक्दैन, दसैँमा चिउरा चिनी बिक्दैन, अनि तपाईँ उत्पादनका कुरा गर्नुहुन्छ। पहिले खाने मान्छे ल्याउँ, त्यही खाने मान्छेले गर्छ, त्यही खाने मान्छेले खान्छ, गर्ने मान्छेले खान्छ। ती अनि व्यापार, एउटाले कुखुरा पालो, अर्काले चारो बेच्छ, अर्काले होटल खोल्छ, त्यही कुखुरा काटेर बेच्छ। तपाईँ हामी गएर खान्छौँ, मजदुरले खान्छ, त्यो चारो बेच्नेले पनि खान्छ, पाल्नेले पनि खान्छ, अर्कोले पनि आखरा तिनटैको पसल चलेन। अर्कोले मकै उत्पादन गर्छ, ती चारो बेच्छ, उसले पनि कुखुरा लगेर खान्छ। यसरी पो व्यवसाय चल्छ। अनि यहाँ उत्पादन गरेर के गर्नुहुन्छ? बाहिर पठाउँ, भारतकै सारा चाहिँ सामग्रीहरू आएर नेपालमा भरिएको छ।
नेपालको भन्दा सस्तो छ।
यहाँ नेपालमा उत्पादन गरौँ, केही बिक्दै बिक्दैन, अन्तर्राष्ट्रिय बजारै छैन, यहाँ उपभोक्तै छैन, अनि के गर्नु उत्पादन गरेर? म दुध बेचेर घिउ किनेर खाएर आएको मान्छे यहीँ छु, अनि के उत्पादन गर्नु?
यही त तपाईँहरूको महाअभियानसँग चाहिँ देश बनाउने खाका भएन भन्ने आरोप लागेको चाहिँ यही कारण हो नि।
आरोप त अनि गणतन्त्रवादीहरूले यो दुर्गे चोर हो, फटा हो, माफिया हो, यसका पछाडि लागेर हिँडेका मान्छे लुटेर खान हिँडेका माफिया हुन्, आरोप त लगाइहाल्छन् नि। यहाँ धर्म र अधर्म बिचको चाहिँ द्वन्द्व भइराखेको छ। अनि तपाईँको अधर्मीहरूले, पापीहरूले, गणतन्त्रवादीहरूले होली वाइन पिएर हिँड्ने र पञ्चामृत पिउने, ब्यासा बसेर पञ्चामृत पिउने पण्डित र होटलमा गएर जाँड खाने जडाको कुरा मिल्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? जडा र पण्डितको कुरा मिल्छ? यहाँ त त्यही भएको छ त। हिजो इतिहासका कालखण्डहरूमा चाहिँ देवता र दानव बिचको युद्ध भएको होइन हो, आज धर्म र अधर्मको युद्ध हुँदैछ नेपालमा। अनि कुरा मिल्छ? अनि उनीहरूले जे जे भन्छ, तपाईँले अहिले मध्यराति 12 बजी हो भनेर भन्यो भने साँच्चै 12 बजी राति हो भनेर टस बालेर हिँड्ने? भात खाने मान्छेले गु र गोबर छुट्याउन सक्नु परेन, दिन र रात छुट्याउन सक्नु परेन। अहिले पनि पार्टीको झन्डा बोक्ने अनि कम्बोडियामा गएर खरबौँ पैसा गरेको छ। एउटा कुखुराको अन्डा बेचेको पनि आइपिओ गरेर मारवाडीका खल्तीमा पैसा गएको छ। एउटा बाख्राको पाठो बेचेको पनि आइपिओ खोलेर डुबेका कम्पनीको आइपिओ खोलेर मारवाडीका खातामा गएको छ। एक मुठो फर्सीको मुन्टा बेचेका गाउँका उसलाई पनि आइपिओ भनेको छ, खोलिदिएको छ। सहकारीमा बचत गरेका ती गरिब दुखी महिलाहरूले भुइँपाथी धान बटुलेर त्यो हाम्रो गाउँतिर अलैँचीका कालाले खाएको गु पखालेर घरमा जम्मा गरेको पैसा सहकारीमा लगेर राखेको हो कि होइन? छोराछोरीको पेट काटेर सहकारीमा लगेर राखेको पैसा आज फिर्ता भएको छ सहकारीमा? ए बाबा, तपाईँले सहकारीमा ब्याङ्कमा लगेर राखेको पैसा आज फिर्ता आउँदैन हो, बजियाहरूले डाकाहरूले खाएर सबै सके। हामीले त्यो पनि ती पैसा पनि डिपोजिटरको पैसा पनि राज्यले ग्यारेन्टी लिएर फिर्ता गर्नुपर्छ, अनि तपाईँको लगानी गरेको पैसा पनि फिर्ता गर्नुपर्छ। यो हाम्रो अभियान सफल हुँदाखेरि सबैभन्दा बढी फाइदा ब्याङ्क र सहकारीहरूलाई छ। आज उनीहरूको काहीँ गएर पनि बालुवा निचोरेर के आउँछ?
नेपाली जनतालाई निचोरेर तपाईँले लगानी गरेका ऋणीलाई निचोरेर के आउँछ? तपाईँको कारणले आत्महत्या गरेर ऊ मर्छ, तर तपाईँको ऋण तिर्न सक्दैन। म ब्याङ्क र सहकारीका सम्पूर्ण चेयरपर्सन कर्मचारीहरूलाई अनुरोध गर्छु, हाम्रो अभियानलाई साथ दिएर तपाईँहरू पनि सडकमा आउनुहोस्। त्यो मिना गर्ने भनेको ऋण त्यो ऋणीको घरमा लगेर उसको हातमा दिने होइन। त्यसले जुन ब्याङ्कबाट सहकारीबाट ऋण लिएको छ नि, त्यहाँ लगेर त्यो सहकारी र ब्याङ्कमा हामीले उसको पैसा हालिदिने हो, सरकारले हालिदिनुपर्छ। त्यो ब्याङ्क र सहकारीले उसको जमिन फुक्का गरेर उसको घर जग्गा फुक्का गरेर दिनुपर्छ। फाइदा कसलाई भयो? अनि त्यस पछाडि बचतकर्ताको पैसा फिर्ता गर्न सकिएन। तपाईँले बचत गरेको पैसा मलाई लगानी गरेको हो नि त सहकारीले। आज तपाईँ पनि टाँस पल्टिनु भयो, म पनि टाँस पल्टेँ। अनि किन कुरा नबुझेको नेपाली जनताले? अनि एमाले भनेर झन्डा बोकेर हिँडेको छ, काङ्ग्रेस भनेको छ, म त उहिलेको माओवादी भनेर हिँडेको छ। काङ्ग्रेस एमाले माओवादीले त देश सके, तपाईँको परिवार सके, तपाईँको घरमा आगो लगाइराखेको छ, भुत्राको पार्टीको झन्डा बोकेर हिँड्नुहुन्छ। राष्ट्रिय झन्डा बोकेर आउनुहोस् न। ए बुझ न, नेपाली जनता हो, भात खाएर हिँड्छौ कि घाँस खाएर हिँड्छौ? बुझ न बुझ। आधा जीव छ सापले डसिएको त्यो भ्यागु तोता पनि, झिँगा निल्दछ सासले डसी डसी आनन्दी भोगौँ भने। पछाडिबाट चाहिँ तपाईँको सापले आधी जीव निलिसक्यो, मारवाडी तस्कर नेता दलाल फटाले सबै आधी जीव निलिसके। अब ल्याप ल्याप अगाडि झिँगा तानेर के हुन्छ? अब पार्टीको झन्डा बोकेर जिन्दाबाद र मुर्दाबादको नारा लगाएर हिँड्नु भनेको नेपाली जनताले आकाशतिर फर्केर थुक्नु हो। त्यो छिटा कहाँ पर्छ आफै विचार गर्नुहोस्।
यो सन्देश सङ्केत तपाईँहरूले 15 गते जनतालाई सुनाउनुहुन्छ।
15 गते त तपाईँको गणतन्त्रवादीको गाडी चढेर नेपाली जनता हाम्रो अभियानमा तीन कुनेमा आउँदैछन्। के कुरा गर्नुहुन्छ? उनीहरूसित पैसा छ, हामीसित छैन। बुझ्ने नेपाली जनता हो भने नि गणतन्त्रवादीको गाडी चढेर तीन कुनेमा आउँछन् क्या। साँच्चै तपाईँको छोरीलाई बलात्कार हुनबाट बचाउने, छोरालाई भेडा चराउन र मृत्युदण्ड हुनबाट बचाउने, अब गणतन्त्रबाट उजाड पारिएका बस्तीमा तपाईँले नयाँ पालुवा पलाउने, धर्मको स्थापना गर्ने, धर्मो रक्षति रक्षित भन्छ क्या। तपाईँले रक्षा गरेको धर्मले मात्रै तपाईँलाई रक्षा गर्छ। हामीले हिजो धर्म त्यागेका कारणले आज सर्वस्व हरण भएर सकिँदैछ। अब यो धर्म र अधर्म बीचको लडाइँ हो, तपाईँ आफै सोच्नुहोस्। हामीलाई कसैसित आग्रह पनि छैन, कसैसित पूर्वाग्रह पनि छैन। म यो देशको प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँ प्रायश्चित गोदान गरेर हाम्रो अभियानमा आउनुहोस्। तपाईँको लोकप्रिय मिडिया मार्फत उहाँ मलाई निम्तो पठाउन चाहन्छु। तपाईँ हाम्रो अभियानमा जोडिनुहोस्। प्रचण्डजी, केपीजी, शेरबहादुरजी, माधव नेपाल, बाबुराम, तपाईँहरू एउटा उद्योग पशुपतिमा जानुहोस्, गाईको बाछोको पुच्छर समाएर प्रायश्चित गोदान गर्नुहोस्। हामीले देश र जनताको लागि पटक पटक धोका दियौँ, पटक पटक भ्रष्टाचार भन्दा केही गरेउन, आफ्ना नातेदार भन्दा पदीय जिम्मेवारीमा कुनै नेपालीलाई पुर्याउन, समानुपातिकका नाममा भाइ बुहारी स्वास्नी छोरा छोरी सम्धि सम्धिनीलाई संसद भवनभित्र छिराउने बाहेक अरू केही काम गरेउन। जीवनभरि हामीले कुकर्म मात्रै गर्यौँ। हे भोलेनाथ, हामीलाई सद्बुद्धि दिनुहोस्। अबको बाँकी जीवन सत्कर्म, सत्मार्ग, सद्विचार, सद्बाणीका साथ बिताउन पाऊँ। जीवनको अन्तिम क्षणमा भए पनि माटो र मातृभूमिप्रति समर्पित बनेर मर्न पाऊँ। अब यो देश दुर्गा परसाई जस्ता हुनहार व्यक्तिहरूले, पवित्र भावना भएका व्यक्तिले चलाउनु पर्छ। हामीलाई क्षमा दिनुहोस् प्रभु भोलेनाथ भनेर बाछाको पुच्छरको पानी अभिषेक गरेर त्यो तपाईँ प्रायश्चित गोदान गर्नुहोस्। तपाईँहरूलाई फुलमाला लगाएर हामी हाम्रो अभियानभित्र भित्र्याउँछौँ। तपाईँहरू हाम्रो सल्लाहकार भएर बस्नुहोस्, देश चलाउन युवालाई छोडिदिनुहोस्। म यहीँबाट तपाईँको मिडिया मार्फत उहाँहरूलाई सुपारी पठाउन चाहन्छु। 15 गते हाम्रो अभियानमा जोडिएर आउनुहोस्। त्योभन्दा अगाडि प्रायश्चित गोदान गरेर आउनु नि, फेरि मिल्दैन। अपराधीलाई हामी प्रायश्चित गोदान गरेर चोख्याउन चाहन्छौँ। देशका भ्रष्टहरूलाई पनि मर्ने बेलामा भए पनि सद्बुद्धि प्राप्त गरेर मरेका थिए। इतिहासले भोलि देख्दाखेरि कम्बोडियामा लगेर नेपालीको पैसा राख्ने, स्विस ब्याङ्कमा राख्ने, बाल मन्दिरको घोटाला गर्ने, पशुपतिको सुनको जलरी बेचेर खाने, यस्ता भ्रष्ट नेताहरूका कारणले गर्दा 34 वर्षमा गणतन्त्र ढलेर गयो। फेरि पनि हामीले विदा गरेको राष्ट्र संस्थालाई स्थापना गर्नु पर्यो भनेर इतिहासमा हाम्रा छोराछोरीले पढ्नेछन्। त्यहाँ झिनो तपाईँको आशा अन्तिममा भए पनि उनीहरूमा सद्बुद्धि आएको थियो, सद्विचार आएको थियो र उनले जनताको नासो जसरी राजाले जनतालाई हस्तान्तरण गरेका थिए, उनीहरू असफल भइसकेपछि फेरि जनताको नासो राजालाई नै सुम्पिएर एउटा महान काम गरेका थिए भन्ने केही न केही महान गरेर मर्नुहोस् न।
अब केपी ओलीज्यू, तपाईँ बिमारी भएर अस्पताल जाँदाखेरि फिर्नुहुन्छ फिर्नुहुन्न थाहा छैन। जीवन मृत्युभन्दा माथि न प्रचण्ड छन्, न केपी छन्, न शेरबहादुर छन्, न नेसनल भाउजू हुनुहुन्छ, न बाबुराम, न माधव नेपाल, तपाईँहरू कोही हुनुहुन्न त के का लागि भ्रष्टाचार गर्नुहुन्छ हौ? किन चाहियो हो तपाईँहरूलाई सम्पत्ति? जनता सिटामोल खान नपाएर मरिरहेका छन्, खरबौँ सम्पत्तिको सिराने लगाएर किन गर्नुहुन्छ? यो लोकमा पनि तपाईँहरूले ठाउँ पाउनुहुन्न, परलोकमा पनि पाउनुहुन्न। एक दिन भए पनि नागरिक र राष्ट्रको लागि पुण्य गरेर जानुहोस् न। म त नपढेको मान्छे, नपढेका मान्छेको पछाडि लागेर हिँडेको गवार हो, एउटा कलाकार हो, तर समाजको दर्पण र रीतिहरूको अनुकरणलाई मैले देखेको छु। जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि। हामीले त्यो देखेको छ, तपाईँको पदमा नपुगेको होला, तर जनताका दुःखसित आँसु थापेर हिँडेका छौँ, जनताका सुखसित गला मिलाएर हिँडेका छौँ। तपाईँहरूलाई हामी आह्वान गर्छौँ, हाम्रो अभियानमा जोडिएर 15 गते आउनुहोस्।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद। तपाईँको लोकप्रिय मिडिया मार्फत हाम्रा आवाज, हाम्रा विचार र हाम्रा भनाइहरूलाई प्रस्फुटन गर्ने अवसर दिनुभयो। म अन्तिममा सबै देशभक्त, न्यायप्रेमी, राजावादी, राष्ट्रवादी, भ्रष्टाचार विरोधी सबै सबै 75 जिल्ला, 14 अञ्चल र 5 विकास क्षेत्रभित्र रहनुहुने सबै सबै नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, घर देशमा अवसर नपाएर परदेशमा पुग्नुभएका तपाईँ सम्पूर्ण प्रवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो अभियानलाई तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मोबाइलमा हाम्रा आवाजहरूलाई सेयर गरेर, कमेन्ट गरेर, लाइक गरेर र देशभित्र हुने महानुभावहरू सबै गणतन्त्रवादीहरूको गाडी चढेर 15 गते हाम्रो ऐतिहासिक घोषणा सभामा राजधानीको 3 कुनै स्थित खुल्ला मैदानमा उपस्थित भइदिनु हुन म नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय प्रवक्ता सबै सबैसित हृदय बिछ्याएर हार्दिक आग्रह र अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय नागरिक।
दर्शकवृन्द, आज हामीले राजावादी र गणतन्त्रवादी बीचको 15 गते हुने टकरावले कस्तो मोड लिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्ते।